उपमहानगरपालिकाको
अहिले चाहिँ यहाँ।
सुरु भएको छ।
अहिले सूचना आएको छ र त्यसो हुँदाखेरि हामी तमाम यहाँ उपस्थित महानुभावहरूले हाम्रा साथीभाइहरूलाई, हाम्रा समर्थकहरूलाई यहाँ थप यहाँनिर सहभागिताको निम्ति आग्रह गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। र यो दबावको प्रेसर, यो आन्दोलनको दबाव अझै हर्क साम्पाङलाई पुगेको छैन जस्तो भन्ने भित्रबाट महसुस भएको कुराहरू आइरहेको छ। र त्यसो हुँदाखेरि हामी यहाँ उपस्थित भइरहेका सम्पूर्ण महानुभावहरूलाई यो गेट अगाडि थप आइदिनु हुनको निम्ति, यहाँ उपस्थित भएर आफ्नो मत जाहेर गर्नको निम्ति, हाम्रो उपस्थिति देखाउनको निम्ति म आग्रह गर्न चाहन्छु। र अहिले भित्र भइरहेको वार्ता निष्कर्षमा पुगेन भने वार्तालाई व्यवस्था गरियो, त्यहाँ सहभागी भएका 10 दलका प्रतिनिधिहरूलाई व्यवस्था गरियो र आफ्ना कुराहरू एकोहोरो राख्ने काम मात्रै गर्ने हो भने मेयर हर्क साम्पाङलाई हामीले यो गेटबाट बाहिर आउन नदिने एउटा अवस्था सिर्जना गर्नुपर्ने देखिएको छ। र त्यसो हुँदाखेरि हामी सम्पूर्ण यो उपस्थित हुनुभएका महानुभावहरूले अब आफू मात्र यहाँ उपस्थित हुने होइन, हाम्रा आफ्ना समर्थक साथीभाइहरूलाई पनि, हाम्रा परिवारलाई पनि यहाँ बोलाउनु पर्ने अवस्था सिर्जना भएको छ। र हामी यहाँ रातभरि दिनभरि मात्र नभएर रातभरि रुँगेर धरना दिएर मेयर हर्क साम्पाङ र वार्ता टोलीलाई निष्कर्ष, कुनै एउटा सकारात्मक निष्कर्ष नलिकन बाहिर निस्किन नदिने गरी यहाँ धरना दिनुपर्ने आवश्यकता देखिएको छ। र त्यसो हुँदाखेरि यहाँहरूले आफ्नो मोबाइलबाट आफ्ना साथीभाइहरूलाई, आफ्ना साथीभाइका आफन्तहरूलाई र यो खानेपानीका उपभोक्ता सम्पूर्णलाई यहाँ फोन गरेर अब यहाँहरूले बोलाउन सुरु गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु, किनकि हाम्रो दबाब उहाँले महसुस गरिरहनु भएको छैन। हामीले उहाँलाई सकारात्मक रूपमा, सभ्य रूपमा, शिष्ट रूपमा पटक पटक आग्रह गर्दा उहाँ टेर्नुहुन्न। जब उहाँलाई अल्टिमेटम दिएर यो गेटलाई हामी भत्काएर भित्र छिर्छौँ भनेर धम्की नदिइन्जेलसम्म उहाँ टेर्नुहुन्न। हामीले देखिरहेका छौँ, विगतका केही दिन अगाडिदेखिको आन्दोलनमा, यो सङ्घर्षमा हामीले त्यस्तै मात्र भोगिरहेका छौँ। जब एक घन्टाभित्रमा हामीलाई सम्बोधन गरियोस् भनेर अल्टिमेटम दिएर जब हाम्रो प्रेसर अगाडि बढ्छ, जब दबाब हाम्रो सिर्जना हुन्छ, त्यसपछि मात्रै आएर उहाँले सम्बोधन गर्ने, त्यसपछि मात्रै आएर पत्रचार गर्ने, यस्ता खालका कुराहरू उहाँले गरिरहनु भएको छ। केही समय अगाडि पनि यहाँहरूले देख्नुभयो कि दलहरूका साथीहरूले आधी घन्टाभित्रमा पत्र आएन भने हामी आफै भित्र छिर्छौँ भनेर उहाँहरूले जब भन्नुभयो, त्यस पछाडि मात्रै आधी घन्टाभित्रमा उहाँले पत्र पठाउनुभयो। यसभन्दा अगाडि पनि विद्यार्थीहरूले पनि हामीलाई एक घन्टाभित्रमा सम्बोधन गरिएन भने हामी भित्र छिर्छौँ भनेर जब भन्नुभएको थियो, अल्टिमेटम दिनुभएको थियो र त्यस पछाडि उहाँले व्यवस्था गर्दा जब यो तोडफोड भयो त्यसपछि उहाँले पत्र पठाएर चाहिँ सम्बोधन गर्नुभएको थियो। अहिले फेरि त्यही अवस्था सिर्जना भइरहेको छ र जुन दलहरूले माग राख्नुभएको थियो 3 बुँदे माग, त्यो मागलाई सम्बोधन गर्न भन्दा त्यसभन्दा अन्य कुराहरू गरेर दलहरूलाई अल्मल्याउने र हाम्रो यो समयलाई नष्ट गराउने उहाँ त्यो षड्यन्त्रमा अहिले पनि लागिरहनु भएको छ। र त्यसो हुँदाखेरि यो हाम्रा दलहरू मार्फत राखिएका तीन बुँदे माग छ, जुन मूल्य वृद्धि खारेज गर्नुपर्ने र त्यसै गरी बोर्डको खानेपानी व्यवस्थापन बोर्डको यथार्थ हिसाब सार्वजनिक गर्नुपर्ने, त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक रूपमा सञ्चालन गर्नको निम्ति पूर्णता प्रदान गर्नुपर्ने भन्ने 3 बुँदे माग छ। त्यो मागलाई अहिले उहाँले आनेकाने गरेर विभिन्न कुराहरू गरेर चाहिँ टाल्ने, टार्ने अथवा यो समयलाई गुजार्ने प्रयास गरिरहनु भएको छ। यो दुष्प्रयास उहाँले हामी तमाम यहाँ उपस्थित महानुभावहरूलाई कमजोर ठानेर, हाम्रो धरानीहरूको उपस्थितिलाई, धरानीहरूको भावनालाई कमजोर ठानेर उहाँले यो खालको व्यवहार गरिरहनु भएको छ। त्यसो हुँदाखेरि अब सम्पूर्ण हामी यहाँ उपस्थित महानुभावहरूले हाम्रा साथीभाइहरूलाई, हाम्रा धराने जनताहरूलाई यहाँ केन्द्रित गर्नुपर्ने, यहाँ उपस्थित गराउनुपर्ने आवश्यकता खड्किएको छ। र हामीले यो वार्तालाई सकारात्मक मोडमा टुङ्ग्याउनको निम्ति धेरैभन्दा धेरै दबावको आवश्यकता भएको महसुस हुँदैछ। यद्यपि त्यसरी हामी अगाडि बढिरहँदा अप्रिय घटना हुन सक्ने सम्भावनालाई हामीले मध्यनजर गरेर यहाँनिर तमाम धराने दाजुभाइहरूलाई हामीले बोलाइरहेका छैनौँ, सहभागी गराइरहेका छैनौँ। हामीले त्यसरी सार्वजनिक सूचना साह्रै कम गरेर मात्र हामीले यहाँ उपस्थिति जनाइरहेका छौँ। र अब अझै पनि उनले व्यवस्था गर्ने हो भने हामी सबैले अब यो दबाबलाई चर्को रूपमा अगाडि उपस्थित गराउनको निम्ति, यो दबाबलाई अझ थप सिर्जना गराउनको निम्ति आवश्यकता देखिँदै गइरहेको छ। यो म यही स्थानबाट हाम्रा मेयर हर्क साम्पाङलाई खबरदारी गर्न चाहन्छु, धराने जनताको धैर्यताको बाँध तोड्ने काम नगर्नुहोला। यहाँले देखिसक्नु भएको छ, एउटा ट्रेलरको रूपमा देखिसक्नु भएको छ। हामीले खानेपानी व्यवस्थापन बोर्डमा ताला लगाउँदै गर्दाखेरि उपस्थित भएका जनसमुदायहरू र त्यस पछाडि हामीले यो उपमहानगरपालिकाको गेट अगाडि बसेर धरना दिइरहँदाखेरि देखेको युवाहरूको आक्रोश यहाँले देखिसक्नु भएको छ ट्रेलरको रूपमा। फेरि हामीलाई त्यो अवस्थालाई अझ अगाडि बढाउने अवस्था सिर्जना नगराउनको निम्ति हर्क साम्पाङजीलाई म सचेत गराउन चाहन्छु र उहाँले यसलाई व्यवस्था गर्नुभयो भने र सकारात्मक रूपमा आन्दोलन वार्तालाई लिनु भएन भने यसले उहाँका निम्ति हानिकारक निर्णयहरू गर्नेछ र त्यो अवस्थाको त्यसको जिम्मेवार उहाँ स्वयं हुनेछ र उहाँले फेसबुकमा लेख्दैमा हामी जिम्मेवार हुने छैनौँ। हिजोको दिनमा पनि हामीले भनेका थियौँ, यो गेट अगाडि धरना दिइरहेका आन्दोलनकारीहरूलाई व्यवस्था नगरियोस्, उनीहरूको आक्रोशको सीमा नाघ्यो भने त्यसपछि हुने सम्पूर्ण काम कारवाहीको, त्यसपछि हुने नोक्सानीको उहाँ जिम्मेवार हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र यो हाम्रो अगाडि देखिरहेको यो बोर्डको अवस्था उहाँको कारणले भएको हो। उहाँले जिम्मेवारी लिनुपर्छ यो बोर्ड यो अवस्थामा ल्याउनको निम्ति, किनकि उहाँलाई समय दिइएको थियो यो समयभित्रमा सम्बोधन गर्नुहोस् भनेर। त्यो समयभित्र उहाँले सम्बोधन नगरेर विद्यार्थीहरूलाई व्यवस्था गर्दाको परिणाम यो बोर्डको अवस्था हो र यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ। हो, उहाँमा हिम्मत थियो भने उहाँले यो विद्यार्थीहरूको त्यो उग्र रूप धारण भइसके पछाडि उहाँले लिखित रूपमा सम्बोधन गर्नु हुँदैन थियो, लिखित रूपमा उहाँले दलहरूलाई पत्र पठाउनु हुँदैन थियो यदि उहाँमा हिम्मत थियो भने। र उहाँलाई ऊ कोठाभित्र रहेर एउटा आन्दोलनको राप र ताप अगाडि नबढिन्जेलसम्म उहाँ रमाउँदै बस्ने र फेसबुक स्ट्याटसहरू लेख्दै बस्ने उहाँ त्यो अवस्थामा अझै पनि रहनुहुन्छ भने अहिले पनि हामी उहाँलाई खबरदारी गर्न चाहन्छौँ कि अब यो धराने जनताको धैर्यताको बाँध टुट्यो भने त्यसले अत्यन्तै अप्रिय घटनाहरू घटाउन सक्छ। उहाँलाई कुर्सी सहित भानुचोकमा लगेर जुनसुकै पनि खालको कारवाही धराने जनताले गर्न सक्छ। त्यसतर्फ उहाँ होसियारी रहनुहोला। हाम्रो धैर्यताको बाँध नटुटोस्। म उहाँलाई यही सडकबाट आग्रह गर्न चाहन्छु भने उहाँका शुभचिन्तकहरूलाई यस सामाजिक सञ्जालमाबाट पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि उहाँका शुभचिन्तकहरूले उहाँलाई सम्झाउन्, उहाँलाई सद्बुद्धि फिरोस् भनेर सुझाव दिउन्। होइन भने यसले धराने जनताहरूका निम्ति एउटा एकादेशमा मेयर हर्क साम्पाङ पनि थियो अरे भन्ने कथा नलेखोस् र हर्क साम्पाङ भएर नभई हरायो साम्पाङ अथवा हरायो साम्पाङ भन्ने अवस्था फेरि आउने अवस्था सिर्जना नहोस् भन्ने म यहाँहरू मार्फत, मिडिया मार्फत र यो सडक मार्फत आग्रह गर्न चाहन्छु। हर्कराज राई साम्पाङजी मेयर हुनुहुन्छ, मेयर रहिरहनुहोस्। तपाईँ यही अवस्थामा रहिरहनु भयो भने र तपाईँ अझै पनि धराने जनतालाई व्यवस्था गरिरहनु भयो भने धराने जनताले तपाईँलाई हरायो साम्पाङको रूपमा चिन्नेछ। त्यो अवस्था नआओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
त्यो मागलाई पूर्ण रूपमा व्यवस्था गरिरहनु भएको छ।
भनेपछि के छ अब सकारात्मक परिणाम आउने केही त्यस्तो सङ्केत सम्भावना छैन?
उहाँ खालि यो दबाबको भाषा मात्रै बुझ्ने अवस्थाको मेयर हुनुहुँदो रहेछ भन्ने कुरो अस्तिदेखिको आन्दोलनबाट पुष्टि भइरहेको छ र उहाँलाई धराने जनताको दबाब अझै पुगेको छैन भन्ने कुरो को प्रमाण यो चाहिँ क्रमशः देखिरहेको छ। र अब यो उहाँले चाहिँ यो सभ्य भाषा, शिष्ट भाषा नबुझ्ने, उहाँले योभन्दा अगाडि पनि शिष्ट रूपमा राखिएका कुराहरूलाई पनि सम्बोधन नगरेको कुराहरू थियो, होइन, उहाँले नसुन्ने खालको कुरा थियो। जब उहाँलाई अलिकति माथिबाट उठेर बोले पछाडि भने पछाडि चाहिँ त्यो कुरालाई उहाँले टिप्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ भन्ने उहाँको फेसबुकको भाषाहरूले पनि देखाएको छ। र अहिले पनि दलहरूसँगको संवादमा उहाँले त्यही प्रवृत्ति दोहोऱ्याइरहनु भएको छ।
अब जस्तो वार्ता नमिलेसम्म अथवा भित्र वार्ता भइन्जेलसम्म तपाईँहरू बाहिरै रहने, मिलेन भने चाहिँ के गर्ने? मिल्यो भने त सकिएको होइन।
हामीले अब वार्ताको निम्ति 10 दललाई पत्याएर, होइन, धराने जनताहरूले 10 दललाई पत्याएर प्रतिनिधिको रूपमा हामीले वार्ताको निम्ति उहाँलाई पठाएका छौँ र मेयर साहब पनि सँगै हुनुहुन्छ। यो कुरा त सार्वजनिकै छ। र अब धराने जनताले के गर्छ भन्ने सवालको कुराहरूमा चाहिँ जब उहाँहरू वार्तामा बसिरहनु भएको छ र वार्ताले सकारात्मक अथवा एउटा निर्णय नलिन्जेलसम्म हाम्रो पनि कर्तव्य हुन्छ कि यो वार्तालाई सफल बनाउनको निम्ति, वार्तालाई सही ढङ्गले ट्र्याकमा ल्याउनको निम्ति हामी धराने जनताहरूले यो स्थान नछोड्ने, अर्थात् धरना स्थल नछोड्ने र धरना स्थलमा अझै धराने जनताहरूको चाहिँ थप जमघट बढाउने र थप यो चाहिँ अब के रूपमा अहिले भर्खरै पनि अब धेरै साथीहरूले पनि भन्नुभयो कि यो वार्ताले टुङ्गो नलिएसम्म यो धरना, यो गेटमा धरना दिइरहने, हामी रात होस् दिन होस् हामी निरन्तर यहाँ बस्ने।
भनेपछि भित्र जो वार्ताको लागि जानुभएको छ 10 दल र मेयर साहब हुनुहुन्छ, उहाँहरूलाई बाहिर निस्किन नदिने हो कि मेयरलाई मात्रै नदिने हो?
हो होइन, हामीले जब 10 दललाई प्रतिनिधिको रूपमा वार्तामा पठाएका छौँ र मेयर साहब पनि त्यहाँ हुनुहुन्छ भने उहाँहरू नबसिकन त वार्ताको टुङ्गो हुँदैन, होइन। त्यो हुँदाखेरि उहाँहरूलाई निस्किन दिने त अवस्थै भएन, सबैलाई नै।
सबैलाई नै।
यो वार्ताले एउटा निष्कर्ष ननिकालिन्जेलसम्म होइन धराने जनताले कति दिन दुःख भोग्ने, होइन, आन्दोलन कति दिन भोग्ने, होइन, जी रुँगेर चाहिँ यी धरना दिएर चाहिँ एउटा निष्कर्ष रिजल्ट निस्किन्छ भने हामीले किन छोड्ने? हामी यो धरना दिन यहाँ बस्ने हो, रिले अनसन बस्नु पर्यो भने पनि बस्ने हो, हामीले नछोड्ने।
हुन्छ।
अब सुरु भयो।
मेयर हर्क साम्पाङ पनि थियो अरे भन्ने कथा नलेखोस् र हर्क साम्पाङ भएर नभई हरायो साम्पाङ अथवा हरायो साम्पाङ भन्ने अवस्था फेरि आउने अवस्था सिर्जना नहोस्। समयभित्रमा सम्बोधन गर्नुहोस् भनेर त्यो समयभित्र उहाँले सम्बोधन नगरेर विद्यार्थीहरूलाई बेवास्ता गर्दाको परिणाम यो बोर्डको अवस्था हो र यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ हो, अहिले सूचना आएको छ। र त्यसो हुँदाखेरि हामी तमाम यहाँ उपस्थित महानुभावहरूले हाम्रा साथीभाइहरूलाई, हाम्रा समर्थकहरूलाई यहाँ थप यहाँनिर सहभागिताको निम्ति आग्रह गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। र यो दबावको प्रेसर, यो आन्दोलनको दबाव अझै हर्क साम्पाङलाई पुगेको छैन जस्तो भन्ने भित्रबाट महसुस भएको कुराहरू आइरहेको छ। र त्यसो हुँदाखेरि हामी यहाँ उपस्थित भइरहेका सम्पूर्ण महानुभावहरूलाई यो गेट अगाडि थप आइदिनु हुनको निम्ति, यहाँ उपस्थित भएर आफ्नो मत जाहेर गर्नको निम्ति, हाम्रो उपस्थिति देखाउनको निम्ति म आग्रह गर्न चाहन्छु। र अहिले भित्र भइरहेको वार्ता निष्कर्षमा पुगेन भने वार्तालाई व्यवस्था गरियो, त्यहाँ सहभागी भएका 10 दलका प्रतिनिधिहरूलाई व्यवस्था गरियो र आफ्ना कुराहरू एकोहोरो राख्ने काम मात्रै गर्ने हो भने मेयर हर्क साम्पाङलाई हामीले यो गेटबाट बाहिर आउन नदिने एउटा अवस्था सिर्जना गर्नुपर्ने देखिएको छ। र त्यसो हुँदाखेरि हामी सम्पूर्ण यो उपस्थित हुनुभएका महानुभावहरूले अब आफू मात्र यहाँ उपस्थित हुने होइन, हाम्रा आफ्ना समर्थक साथीभाइहरूलाई पनि, हाम्रा परिवारलाई पनि यहाँ बोलाउनु पर्ने अवस्था सिर्जना भएको छ। र हामी यहाँ रातभरि दिनभरि मात्र नभएर रातभरि रुँगेर धरना दिएर मेयर हर्क साम्पाङ र वार्ता टोलीलाई निष्कर्ष, कुनै एउटा सकारात्मक निष्कर्ष नलिकन बाहिर निस्किन नदिने गरी यहाँ धरना दिनुपर्ने आवश्यकता देखिएको छ। र त्यसो हुँदाखेरि यहाँहरूले आफ्नो मोबाइलबाट आफ्ना साथीभाइहरूलाई, आफ्ना साथीभाइका आफन्तहरूलाई र यो खानेपानीका उपभोक्ता सम्पूर्णलाई यहाँ फोन गरेर अब यहाँहरूले बोलाउन सुरु गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनकि हाम्रो दबाब उहाँले महसुस गरिरहनु भएको छैन। हामीले उहाँलाई सकारात्मक रूपमा, सभ्य रूपमा, शिष्ट रूपमा पटक पटक आग्रह गर्दा उहाँ टेर्नुहुन्न। जब उहाँलाई अल्टिमेटम दिएर यो गेटलाई हामी भत्काएर भित्र छिर्छौँ भनेर धम्की नदिइन्जेलसम्म उहाँ टेर्नुहुन्न। हामीले देखिरहेका छौँ, विगतका केही दिन अगाडिदेखिको आन्दोलनमा यो सङ्घर्षमा हामीले त्यस्तै मात्र भोगिरहेका छौँ। जब एक घन्टाभित्रमा हामीलाई सम्बोधन गरियोस् भनेर अल्टिमेटम दिएर जब हाम्रो प्रेसर अगाडि बढ्छ, जब दबाब हाम्रो सिर्जना हुन्छ, त्यसपछि मात्रै आएर उहाँले सम्बोधन गर्ने, त्यसपछि मात्रै आएर पत्रचार गर्ने, यस्ता खालका कुराहरू उहाँले गरिरहनु भएको छ। केही समय अगाडि पनि यहाँहरूले देख्नुभयो कि दलहरूका साथीहरूले आधी घन्टा भित्रमा पत्र आएन भने हामी आफै भित्र छिर्छौँ भनेर उहाँहरूले जब भन्नुभयो, त्यस पछाडि मात्रै आधी घन्टा भित्रमा उहाँले पत्र पठाउनुभयो। यसभन्दा अगाडि पनि विद्यार्थीहरूले पनि हामीलाई एक घन्टाभित्रमा सम्बोधन गरिएन भने हामी भित्र छिर्छौँ भनेर जब भन्नुभएको थियो, अल्टिमेटम दिनुभएको थियो र त्यस पछाडि उहाँले व्यवस्था गर्दा जब यो तोडफोड भयो त्यसपछि उहाँले पत्र पठाएर चाहिँ सम्बोधन गर्नुभएको थियो। अहिले फेरि त्यही अवस्था सिर्जना भइरहेको छ र जुन दलहरूले माग राख्नु भएको थियो 3 बुँदे माग, त्यो मागलाई सम्बोधन गर्न भन्दा त्यसभन्दा अन्य कुराहरू गरेर दलहरूलाई अल्मल्याउने र हाम्रो यो समयलाई नष्ट गराउने उहाँ त्यो षड्यन्त्रमा अहिले पनि लागिरहनु भएको छ। र त्यसो हुँदाखेरि यो हाम्रा दलहरू मार्फत राखिएका तीन बुँदे माग छ, जुन मूल्य वृद्धि खारेज गर्नुपर्ने र त्यसै गरी बोर्डको खानेपानी व्यवस्थापन बोर्डको यथार्थ हिसाब सार्वजनिक गर्नुपर्ने, त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक रूपमा सञ्चालन गर्नको निम्ति पूर्णता प्रदान गर्नुपर्ने भन्ने 3 बुँदे माग छ। त्यो मागलाई अहिले उहाँले आनेकाने गरेर विभिन्न कुराहरू गरेर चाहिँ टाल्ने, टार्ने अथवा यो समयलाई गुजार्ने प्रयास गरिरहनु भएको छ। यो दुष्प्रयास उहाँले हामी तमाम यहाँ उपस्थित महानुभावहरूलाई कमजोर ठानेर हाम्रो धरानीहरूको उपस्थितिलाई, धरानीहरूको भावनालाई कमजोर ठानेर उहाँले यो खालको व्यवहार गरिरहनु भएको छ। त्यसो हुँदाखेरि अब सम्पूर्ण हामी यहाँ उपस्थित महानुभावहरूले हाम्रा साथीभाइहरूलाई, हाम्रा धराने जनताहरूलाई यहाँ केन्द्रित गर्नुपर्ने, यहाँ उपस्थित गराउनुपर्ने आवश्यकता खड्किएको छ र हामीले यो वार्तालाई सकारात्मक मोडमा टुङ्ग्याउनको निम्ति धेरैभन्दा धेरै दबावको आवश्यकता भएको महसुस हुँदैछ। यद्यपि त्यसरी हामी अगाडि बढिरहँदा अप्रिय घटना हुन सक्ने सम्भावनालाई हामीले मध्यनजर गरेर यहाँनिर तमाम धराने दाजुभाइहरूलाई हामीले बोलाइरहेका छैनौँ, सहभागी गराइरहेका छैनौँ। हामीले त्यसरी सार्वजनिक सूचना साह्रै कम गरेर मात्र हामीले यहाँ उपस्थिति जनाइरहेका छौँ। र अब अझै पनि उनले व्यवस्था गर्ने हो भने हामी सबैले अब यो दबावलाई चर्को रूपमा अगाडि उपस्थित गराउनको निम्ति, यो दबावलाई अझ थप सिर्जना गराउनको निम्ति आवश्यकता देखिँदै गइरहेको छ। यो म यही स्थानबाट हाम्रा मेयर हर्क साम्पाङलाई खबरदारी गर्न चाहन्छु, धराने जनताको धैर्यताको बाँध तोड्ने काम नगर्नुहोला। यहाँले देखिसक्नु भएको छ, एउटा ट्रेलरको रूपमा देखिसक्नु भएको छ, हामीले खानेपानी व्यवस्थापन बोर्डमा ताला लगाउँदै गर्दाखेरि उपस्थित भएका जनसमुदायहरू र त्यस पछाडि हामीले यो उपमहानगरपालिकाको गेट अगाडि बसेर धरना दिइरहँदाखेरि देखिएको युवाहरूको आक्रोश यहाँले देखिसक्नु भएको छ टेलरको रूपमा। फेरि हामीलाई त्यो अवस्थालाई अझ अगाडि बढाउने अवस्था सिर्जना नगराउनको निम्ति हर्क साम्पाङजीलाई म सचेत गराउन चाहन्छु र उहाँले यसलाई व्यवस्था गर्नुभयो भने र सकारात्मक रूपमा आन्दोलन वार्तालाई लिनु भएन भने यसले उहाँका निम्ति हानिकारक निर्णयहरू गर्नेछ र त्यो अवस्थाको त्यसको जिम्मेवार उहाँ स्वयं हुनेछ र उहाँले फेसबुकमा लेख्दैमा हामी जिम्मेवार हुने छैनौँ। हिजोको दिनमा पनि हामीले भनेका थियौँ, यो गेट अगाडि धरना दिइरहेका आन्दोलनकारीहरूलाई व्यवस्था नगरियोस्, उनीहरूको आक्रोशको सीमा नाघ्यो भने त्यसपछि हुने सम्पूर्ण काम कारवाहीको, त्यसपछि हुने नोक्सानीको उहाँ जिम्मेवार हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र यो हाम्रो अगाडि देखिरहेको यो बोर्डको अवस्था उहाँको कारणले भएको हो। उहाँले जिम्मेवारी लिनुपर्छ यो बोर्ड यो अवस्थामा ल्याउनको निम्ति, किनकि उहाँलाई समय दिइएको थियो समयभित्रमा सम्बोधन गर्नुहोस् भनेर त्यो समयभित्र उहाँले सम्बोधन नगरेर विद्यार्थीहरूलाई बेवास्ता गर्दाको परिणाम यो बोर्डको अवस्था हो र यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ हो। यो समयभित्रमा सम्बोधन गर्नुहोस् भनेर त्यो समयभित्र उहाँले सम्बोधन नगरेर विद्यार्थीहरूलाई बेवास्ता गर्दाको परिणाम यो बोर्डको अवस्था हो र यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ हो। उहाँमा हिम्मत थियो भने उहाँले यो विद्यार्थीहरूको त्यो उग्र रूप धारण भइसके पछाडि उहाँले लिखित रूपमा सम्बोधन गर्नु हुँदैन थियो, लिखित रूपमा उहाँले दलहरूलाई पत्र पठाउनु हुँदैन थियो यदि उहाँमा हिम्मत थियो भने। र उहाँलाई ऊ कोठाभित्र रहेर एउटा आन्दोलनको राप र ताप अगाडि नबढिन्जेलसम्म उहाँ रमाउँदै बस्ने र फेसबुक स्ट्याटसहरू लेख्दै बस्ने उहाँ त्यो अवस्थामा अझै पनि रहनुहुन्छ भने अहिले पनि हामी उहाँलाई खबरदारी गर्न चाहन्छौँ कि अब यो धराने जनताको धैर्यताको बाँध टुट्यो भने त्यसले अत्यन्तै अप्रिय घटनाहरू घटाउन सक्छ। उहाँलाई कुर्सी सहित भानुचोकमा लगेर जुनसुकै पनि खालको कारवाही धराने जनताले गर्न सक्छ। त्यसतर्फ उहाँ होसियारी रहनुहोला। हाम्रो धैर्यताको बाँध नटुटोस्। म उहाँलाई यही सडकबाट आग्रह गर्न चाहन्छु भने उहाँका शुभचिन्तकहरूलाई यस सामाजिक सञ्जालमाबाट पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि उहाँका शुभचिन्तकहरूले उहाँलाई सम्झाउन्, उहाँलाई सद्बुद्धि फिरोस् भनेर सुझाव दिउन्। होइन भने यसले धराने जनताहरूका निम्ति एउटा एकादेशमा मेयर हर्क साम्पाङ पनि थियो अरे भन्ने कथा नलेखोस् र हर्क साम्पाङ भएर नभई हरायो साम्पाङ अथवा हरायो साम्पाङ भन्ने अवस्था फेरि आउने अवस्था सिर्जना नहोस् भन्ने म यहाँहरू मार्फत, मिडिया मार्फत र यो सडक मार्फत आग्रह गर्न चाहन्छु। हर्कराज राई साम्पाङजी मेयर हुनुहुन्छ, मेयर रहिरहनुहोस्। तपाईँ यही अवस्थामा रहिरहनु भयो भने र तपाईँ अझै पनि धराने जनतालाई व्यवस्था गरिरहनु भयो भने धराने जनताले तपाईँलाई हरायो साम्पाङको रूपमा चिन्नेछ। त्यो अवस्था नआओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।